मैले नै गरिरहेको थिएँ त्यो बनाउनु पर्ने पनि। I'm so sorry, म गेस्टमा लिएर बसेर बोल्न पनि भ्याउँदिनँ। मेघा दिदी के छ खबर? हेलो हो दिदी, हाई। के गर्नु, यस्ता यस्ता नमुना त्यहीबाट जन्मेको हो भन्ने पनि बिर्स्या हो कि है, के गर्नु। बेलुका खाना नखाएर दुब्लाएको, दुई टाइम अब कतिवटा बिहे गर्नु। Thank you so much. छैन, उसको आफ्नै काम हुन्छ, बाहिरको लागि अप्लाई गरिरहेको छ। अनि उसको मम्मी पनि बिरामी हुनुहुन्छ। फलोवर्स बढाइदिनु न। त्यत्रो त्यत्रो भ्युज जान्छ, त्यो के के बनाएर हालेको एआई भिआई के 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 के। म्यारी मिरे, त जस्तोसँग बिहा गर्नुभन्दा त म फाँसी लाएर झुन्डेर मर्छु। सोमत नभएको मेरो कुरा कसैले सुनेनन् रे ईशा, भन्नु न, म सुन्छु, म सुन्छु। फलो बढाइदिने रे के नै। सिस्टर हजुरको भिडियो एकदमै राम्रो लाग्छ, thank you so much. तर टाइममा भिडियो हाल्नै सकेको छैन, मर्निङको टाइममा हाल्नुपर्ने भ्लग्सहरू हाल्नै सकेको छैन। गिफ्ट दिएर त्यो गर्लफ्रेन्डलाई होला मेबी। म पनि हजुरको बिग फ्यान छु, thank you so much. All video त मेरो भाइरल थियो अरे, एआई भिडियो। अँ त्यही त, आम्मामामा कति कति गयो, मैले पनि देखेको थिएँ। म जस्तो सिधालाई कसैले वास्ता गर्दैन अरे। बुढीले गर्छ होला नि, घरमा हजुरको बुढी छ होला, बुढीले वास्ता गरे भइगयो नि। अरे शिव कति केजी घटे पनि थाहा छैन, पेट चाहिँ जस्ताको तस्तै छ। बरु गेम खेलौँ क्या यार। कसलाई इन्भाइट गर्नु चिनेको जति? बलबहादुर मल्ल, रोशना, मिना बानिया। एकछिन पख्नु, कोही आयो भने म खेल्छु। फेक आइडी बनायो, यो भन्यो त्यो भन्यो, त्यही हो काम, के भन्नु। कति राम्री देखिनु भएको रे, thank you so much. हेर्नु, आफूले आफूलाई राम्री भनेन भने अरू कसले राम्री भन्छ? पहिला I am the best, I am the strongest, I am the beautiful, I am the cutest, I am the sweetest सबै भन्नुपर्छ, अनि बल्ल अरूले पनि भन्छन्। ले गर्दा राम्री देखिनु भएको है, हो नि, ठ्याक्कै थाहा पाउनु भएछ, मलाई खुसी लाग्यो। यो फलो ब्याक प्लिज रे। ओहो नि, म तिमीलाई लास्टमा पख्नु, सोचेर सम्झेर फलो ब्याक दिन्छु ल। यो मेरो गिफ्ट घडी कस्तो छ भन्नु त? गिफ्ट अनोन मान्छेबाट गिफ्ट, अनोन त के भन्ने, फोनमा त बोलेको थिएँ, गरिराख्नुहुन्थ्यो फोन, बट अनोनै हो, मुखसुख देखेको छैन, वाट्सएपमा कल गरे हो। It's okay, thank you so much. मैले दिएको रे। ओहो, खै खै को हो, खै हेरौँ, हुन पनि सक्छ ल। खै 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 प्रेम रे। ओहो, प्रेमले प्रेम गरिदिएको सायद होइन होला, सबैले मैले दिएको भन्ने होला आएर त्यतिकै। हजुरको नेम माया होइन? हो, माया हो। बिएफ होला रे। बिएफसिएफ छैन ल, please, I don't have any BFCF. A big fan रे। फेरि किस्सा चाहिँ के भइरह, आफ्नै भाइले बिग फ्यान भन्दै जिस्की बस्छ है। पहिला पनि एकचोटि म सरप्राइज भएको थिएँ, हुनसक्छ, अब कसलाई भन्ने भन्नु त होइन। एन्ड्रोइड हो, एन्ड्रोइड हो, आइफोन होइन, एन्ड्रोइड हो। योलाई, यो फेकर फकरलाई अफ गरिदिउँ ल प्लिज, ब्लक हानिदिउँ यस। फेक आइडी बनाएर यहाँ कराउन आइभएछ फेरि एकैछिनमा। कता हो बसाइ? मलपानी हो सोचेर दिनुभयो होइन। अब पछि गएर फेरि ए मैले त लभ गर्थेँ यहाँ त्यहाँ यस्तो दिएको थिएँ भन्यो भने त्यहाँ पनि समस्या प्रब्लम आउँछ होइन। त्यसैले चाहिँ मैले भिडियो बनाइदिएको। समस्याहरू आउनु भनेको नराम्रो हो नि त। So I did it, I make it video guys. मान्छेलाई पागल नबनाउनु ल। म तपाईँलाई किन कसरी चिन्छु त यार, त्यत्तिकै फलो ब्याक भनेर बिहोस हुन लागिसक्यो। के चाहिँ गर्नु छ र है वेट घटाउनु? योभन्दा कति भोलिदेखि मेरो जिम छ ल, भोलि कि पर्सिदेखि चाहिँ पक्का म जान्छु। तर म फिट गर्न होइन, माइन्ड फिट गर्न पनि जाँदैछु, दिमागलाई। नो नो कुरा मिलेन मेगा, हिमेश दाई र तपाईँसँगै होइन भनेको enjoy your life. Thank you so much, thank you. रहेछ बिहा भएछ भनेर टुक्रा टाक्री युट्युबतिर हालिदिनु बेर छैन। बुटोल खैरेनीमा हजुरको को को छ? मेरो मामा हुनुहुन्छ, मेरो माइजू हुनुहुन्छ, मेरो भाइहरू छन्। हजुरको घर नै सुर्खेत हो? सुर्खेत नजिकै हो नि हजुरको घर पनि रे। ए हो र, ल ल सास। हाम्रो पनि सुर्खेत नाइ दिदी रे। खाना खानुभयो दी? सुर्खेत कहाँ हो सिस्टर? ताता पानी होइन? कस्तो म फ्रस्ट्रेट हुन्छु भने बेला बेलामा एक्कासी चस्किन्छ होइन,
बत्तीले धोका दियो है मलाई।
यस्तो प्यानिक हुन्छ नि छिनको छिनमै, कस्तो गाह्रो भयो
तिनजना आवाज।
यो कुरा नि। जसले भोगेको छ त्यसलाई मात्रै थाहा हुन्छ, अरूले त बुझ्दैन। यो नाटक लाग्छ नबुझ्नेलाई। कुरा गर्छु भनेर आएको, यस्तो गाह्रो भयो मलाई कसम। त्यो पानीले नि ठिक हुन्छ हुन त। कस्तो सलु सलु सलु, मलाई चिसो पानी ल्याइदेऊ न, म मर्न लाएँ।
त्यस्तो नभन्नु न यार, पिर परिहाल्छ मलाई पिर परिहाल्छ। तिमीलाई सम्झिँदिन भागेर कता जाऊ तिम्रो यादले गएछ। चाहिन्छ अरू केही चाहियो भने भन्नु ल, म आउँछु ल। औषधि तिमीलाई सम्झे। अनि यहाँ उ रहेछ त, अनि
त्यो भने त अपोइन्टमेन्ट लिनुपर्छ, लास्ट गाह्रो भइरहेछ।
के चाहियो भने भन्नु है ल।
प्यानिक भएको, एन्जाइटी अट्याक,
हेर हेर
प्यानिक हुन लाग्यो के मलाई। त्यस्तै प्यानिक नै भयो भनेको। अनि औषधिहरू पनि अब डिफ्रेन्ट डिफ्रेन्ट डोजको हुन्छ नि त। पहिला त धेरै हाई डोज खायो, अनि नै पिरियड पनि भएको छैन, हुने बेला भयो। पिरियड हुने बेला पनि गाह्रो हुन्छ हुन त, के एन्जाइटी अट्याक आएको। Thank you so much. किनभने मलाई अब धेरै टेन्सन भयो भने म लाइभ आउने गर्छु के। मलाई इभिनिङ टाइममा हो एकदमै, जब रात पर्न लाग्छ अनि मलाई एकदमै कस्तो डर लागेको जस्तो टेन्सन। त्यही भएर म भन्छु कसैलाई पनि अरूको लत लागेर निदाउने बानी चाहिँ गर्नु हुँदैन भन्ने लाग्छ क्या आजकल चाहिँ मलाई। कसैको श्रीमानै किन नहोस्, बोयफ्रेन्डै किन नहोस्, केटी साथी नै किन नहोस् होइन, कसैको लतमा चाहिँ नफस्नु भनेर भन्छु। किनभने त्यो लत छुटाउनलाई, त्यो केटाको मात्रै लत होइन, केटीको मात्रै लत होइन कि केटी साथी, केटा साथी, हस्बेन्ड, रक्सी, नसा जेको पनि लत बस्यो भने नि ठ्याक्क त्यो टाइममा नि एकदमै गाह्रो हुन्छ क्या। जस्तै म ड्रिङ्क्स गर्छु रे 6 बजेतिर, मैले त ड्रिङ्क्स गर्न पाएन भने प्यानिक हुन्छ, औडा हुन्छ, छटपटी हुन्छ होइन। सेम टाइममा तपाईँको बोयफ्रेन्डको कल आउँथ्यो, कल आएन भने छटपटी हुन्छ, औडा हुन्छ, दिमाग तात्छ, मरु कि बाँच्छु, सुसाइड गरौँ जस्तो हुन्छ। अनि अब ठ्याक्कै अब हस्बेन्डसँग त्यही टाइममा कल भइरहेको थियो, अब त्यही टाइममा अफिसबाट घर फर्किँदा पनि भएन भने औडा हुन्छ, छटपटी हुन्छ, के भयो फोन उठेन हो। त्यस्तो लत चाहिँ कसैलाई पनि नगराम। सो मेरो इभिनिङ टाइमको, साँझको टाइमको लत छ के मेरो पनि। अब त्यो ड्रिङ्क्स फ्रिङ्क्स होइन, आफ्नै पर्सनल म्याटर। अनि त्यही भएर मलाई एकदमै, तपाईँहरू सबैलाई थाहा छ, सो मलाई चाहिँ एकदमै गाह्रो हुन्छ त्यसरी।
खस्छ र त यसरी सुरुरु।
हो नि, पिरियड हुने टाइम पनि आयो क्या फेरि। मलाई त लाग्छ नि कसम मलाई आँसु आउँछ, कुन दिन म आफै नै सुसाइड गर्छु कि जस्तो लाग्छ यार मलाई त होइन। अब म नेचरसँग डुलेर मेरो एन्जाइटी कम गरौँ, मेरो घरमा छोरी हेरिदिने कोही छैन होइन। नभए म एक महिनासम्म म काम छोडेर आमा कसम यति खुसी भएर म नेचरमै घुलमिल भएर, अनि म चाहिँ चुप लाग्नु भन्छ लक्ष्मी, अनि नेचरमै घुलमिल भएर हिलो पानी डाँडा काँडा घुमेरै म सायद ऊ हुन्थ्यो होला क्या, निको हुन्थेँ जस्तो लाग्छ क्या मलाई। अब घरमा छोरी छ, त्यसलाई छोड्न सकिँदैन। फेरि मलाई उसको बाउको एकदमै ट्रस्ट लाग्छ, जे भने उसको पनि छोरी भएर सानैदेखि हुर्का भएर मलाई अरूको ट्रस्ट लाग्दैन क्या धेरै। अब एक एक महिना छोड्न त न्यास्रिन्छ नि त। अनि म एक हप्ता भए पनि हुन्छ जस्तो लाग्छ। तर त्यही हो यार, लास्टै गाह्रो भयो। जाने भनेको नि छोरी कोसँग छोडेर जाने भन्नु ल। हो, एन्जाइटीले सास फेर्न गाह्रो, प्यानिक बनाउँछ के, एकदमै अत्ताइदिन्छ, एकदमै उ गराइदिन्छ क्या, प्यानिक बनाउँछ एन्जाइटीले। खोल्देऊ न हुँदाखेरि त कहिले काहीँ त कस्तो गाह्रो हुन्छ होइन। समाधान त छ, तर आफै कमाउनु पर्ने, आफै बच्चा हेर्नु पर्ने, सब्सटिट्युटमा कोही छैन, कति गाह्रो हुन्छ भन्नु त। आफू यो हिल गर्ने कि बच्चालाई हेर्ने कि कमाउने कि, हो कि होइन भन्नु त, गाह्रो छ नि त। हिल हुन त सकिन्छ क्या, म सेल्फ हिल हुन सक्छु, किनभने मलाई चाहिँ नेचरसँग खेल्न डुल्न मलाई एकदमै मनपर्छ होइन। नेचरमा घुलमिल हुन, नेचरमा रमाउन मलाई एकदमै मनपर्छ होइन। तर कसरी रमाउने, छोरी हेर्ने कि कमाउने कि अनि रमाउने कि नेचरमा आफूलाई हिल गर्ने कि, यो छ नि त प्रब्लम, समस्या। सो त्यो छ, त्यही हो। So I have to be strong. मैले त आमा बाउको माया पाइनँ, म I have to give, त्यो मलाई ल्याक भएको लभ पनि मेरो छोरीलाई दिनुपर्छ भन्ने जस्तो लाग्छ नि। तर समटाइम लास्टै हार खाइन्छ यार, सकिँदैन, लास्टै हार खाइन्छ क्या समटाइम, त्यस्तो गाह्रो हुन्छ नि। तपाईँ मसँग एकचोटि बोल्नु पनि भएको थियो टिकटकमा। सलुले के काम गर्नु, मोबाइल चलाउने क्या जिन्दगीमा धेरै कमजोर भएको छु क्या म अहिले। ब्युटिफुल दिजु, thank you. सही है, इमेजिनेसन गर्नु, एउटा महिला 3 वर्षको छोरी छ, उसको पछाडि साथ सपोर्ट दिने कोही पनि छैन, उसलाई आफै कमाउनु छ आफ्नो सेल्फको लागि, इन्भेस्टमेन्टको लागि, अथवा सेल्फ खर्च, आफ्नो खर्च आफै कमाउनु छ। अनि त्यसपछि अनि कमाउनु छ, छोरी हेर्नु छ, पढाउन त पापा चाहिँले हेरेको छ, त्यस्तो भन्नुहुन्न पढाउन चाहिँ होइन, छोरी पाल्नु छ, घरको 18-20 हजार मन्थली रेन्ट दिनु छ, अनि ऊ त्यही माथि एन्जाइटीले अट्याक हानिरहेको छ, प्यानिक भइरहेको छ बेला बेलामा, त्यसको पछाडि न आमा छ न बाउ छ न दिदी छ, सब कुरा आफ्नै थाप्लोमा, त्यही माथि प्यानिक अट्याक आइरहेछ, एन्जाइटी अट्याक आइरहेको छ। के होला सोच्नु त? Could you imagine? यो कुरालाई इमेजिन गर्न पनि सकिँदैन क्या। उस्तै हो भने त मेरो ठाउँमा मलाई त्यही भएर कतिले स्ट्रङ स्ट्रङ भन्नुहुन्छ जस्तो लाग्छ, उस्तै मान्छे भए त सुसाइड गर्छ जस्तो लाग्छ मलाई त, प्रमिस। उसलाई झन् सिभियर हुन्छ नि, मलाई भन्दा पनि हाई लेभलको डिप्रेसन छ। मसँगै हो, सलु पनि हुन्थ्यो। कसरी भाडा तिर्ने, कसरी छोरी पाल्ने, कसरी खाने, कस्तो कुरा गर्नुहुन्छ, बिन्दासले जिउने भन्नुहुन्छ। औषधिले लाग्यो क्या मलाई, कस्तो झ्याप्प लाग्यो थाहा। पहिलाभन्दा त धेरै स्लिम भएको र म चाहिँ फिजिकल फिटनेसको लागि मात्रै होइन कि मेन्टल फिटनेसको लागि पनि जिम जोइन गर्दैछु, किनभने हाम्रो यो दिमागको समस्या भनेकै नसाको समस्या हो नि त। अनि त्यसपछि नर्भ्सहरू चल्छ, नसाहरू होइन, कार्डियोहरू गर्दाखेरि, जिम गर्दाखेरि जिउ फुर्तिलो हुन्छ होइन। अनि किनभने माइन्ड बिजी हुन्छ, एक्सर्साइज हुन्छ, त्यो पहिला नै मैले फिल गरेको कुराहरू हो क्या यो। सो त्यही हो, पैसा ठुलो कुरा होइन, त्यही भएर जिम चाहिँ एकचोटि जोइन गर्नु पर्यो 3 मन्थको लागि। अब सक्दो त म I will be regular होइन, अबदेखि अब ले चाहिँ के हुन्छ एउटा त्यो पनि मलाई चाहिँ डान्स, जिम, कार्डियो चाहिँ मलाई चाहिँ मैले फिल गरेको कुरा मेरो एन्जाइटी, मेरो प्यानिक अट्याकको लागि। किनभने एउटा कुरा थाहा, मलाई इन्सोमेनिया पनि थियो नि, मलाई राति निन्द्रा पनि लाग्ने नलाग्ने थियो पहिला, रातभरि म सुत्न सक्दिनँ थिएँ, हिमेशलाई पनि सुत्न दिँदिनँ थिएँ होइन। जब मैले पहिला बिहा हुने ताका मैले जिम जोइन गरेर म अलि चबी मोटी थिएँ, पछि म स्लिम भएँ नि, त्यतिखेर पनि म जिम जोइन गरेपछि मलाई त्यो इन्सोमेनिया प्रब्लम गएको हो क्या। छोरी पनि ठ्याक्क जन्मी होइन, अनि मलाई त्यो राति निन्द्रा लाग्ने चाहिँ समस्या नलाग्ने समस्या चाहिँ हट्यो क्या मलाई। त्यही भएर मलाई त्यो फिल पनि छ क्या कार्डियोहरू गर्दाखेरि होइन, अनि जिमहरू गर्दाखेरि चाहिँ त्यो कसम हो एकदम मेन्टली पनि फिट हुन्छ जस्तो लाग्यो क्या। यो एन्जाइटी भएकोलाई चाहिँ धेरै बेनिफिसियल हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। सो म चाहिँ जोइन गर्दैछु आफ्नो हेल्थको लागि। 6 PM I will be going, 6 बजे चाहिँ जाने गर्छु। त्यो रिङ्कल्स के अब चबी मोटी थिएँ नि त, अनि त्यो घटेपछि त चाउरी पर्छ नि त, यत्रो यत्रो फुल्लेको स्किन, अनि सो त्यस्तो भएको छ। 27 to 78 kg चाहिँ थिएँ मलाई थाहा छ, तर म कति घटेँ चाहिँ थाहा छैन। मेघा दिदी नमस्कार। मेरो चाहिँ लेडिज फ्यानहरू धेरै हुनुहुन्छ क्या, you are the worst, केही काम नलाग्ने आइमै होस् भन्ने पनि लेडिजै हुनुहुन्छ धेरै होइन, अनि you are the best भन्ने पनि म्याक्सिमम् लेडिजै हुनुहुन्छ। सायद मेरो केटा फ्यान भनेको 0 हुनुहुन्छ होला, सायद 1% त हुनुहुन्छ होला, तर लेडिज नै धेरै हुनुहुन्छ। You are the strongest, you are the bravest भन्ने पनि केटी नै, केही नकामको आइमै भन्ने पनि केटी नै हुनुहुन्छ। कोसिसमा छु। सो लाइक बढाम गाइजहरू, 18.6 बोयफ्रेन्ड खास गरी त केटा मान्छेहरू होइन, लभमा मायामा नफसाउन्जेल त बाहेक को छ र, त छस् त म छु भन्छन्। अनि जब केटी फसिसक्छ नि, मैले त्यस्तो भनेको थिएँ र, मैले कहिले भने, हँ कहिले, कस्तो सजिलो छ है, मैले भोगेको कुरा हो कि होइन? त्यही त मैले नि पहिलादेखि नै भोगेको कुरा हो यो। कति धेरै लेडिज हुनुहुन्छ मलाई माया गर्ने, मेरो भ्युवर्सहरू, मेरो सब्सक्राइबर्समा मेरो पनि छ, तर केही मात्रामा, तर धेरै माया गर्ने चाहिँ केटी नै हुनुहुन्छ। त्योहरूले ट्र्यापमा पारिहाल्छन् क्या, त्यो कुराले चाहिँ मन खड्किन्छ कता कता। बेलुका के खानुहुन्छ? मैले 5 बजेतिर नै खान्छु, 4देखि 5, 5:30 बजेको भित्रमै खान्छु। मैले त्यही कुकुम्बरहरू अनि कुकुम्बर अब थोरै राइस के छ, अनि त्यसपछि अथवा कुकुम्बरको सप्लिमेन्टमा वाटरमेलन टन्नै खान्छु, फ्रुट्स, अनि त्यसपछि लेमन वाटर खाएर सुत्छु। तर भनेको जस्तो डाइट प्लान गर्न सकेको छुइनँ मैले, किनभने मलाई फ्रुट चाहिँ मनै पर्दैन एक त, त्यो कुराले पनि मैले गर्न सकेको छैन कि डाइट प्लान भनेको जस्तो। अब आँपदेखि आँप खानामा लगाइहाल्छ, केरादेखि केरा खानामा लगाइहाल्छ होइन, कन्ट्रोल कन्ट्रोल भन्छु, त्यस्तो भइरहेको छ कि। अब बेलुका खानै खान्न म भन्छु, खाना खान्छु, बिहान त टन्नै नै खान्छु, किनभने दिउँसभरि ल कसम हो भन्नु भएला, यत्तिकै हान्नु, म रेकर्डमा राख्छु, तपाईँ रेकर्ड गर्नु, प्रेम साँच्ची ल भन्नु। हान्ने मान्छेले यत्तिकै हान्नु न, यत्तिकै हानिदिनु त ल, तपाईँ आफै रेकर्ड गरेर पठाउनु अनि कसम हो रे। ओहो नि ल, कोसँग खेल्ने त नि, यत्तिकै हान्नु न ल, हान्नु त लायन। कति भयो लायन नदेखेको, 3 वर्ष हुन लाग्यो, 3 वर्ष हान्नु त। गिभ मी लायन। अब मलाई आश देखाएपछि मलाई प्रेम चाहियो है, मैले झन् तपाईँलाई चिनिसकेँ, अब मलाई चाहियो चाहियो झन् चाहियो चाहियो, अघि कुराबाटै मैले थाहा पाइसकेँ, मलाई चाहियो दिनु ल। ती नाइट टाइममा थोरै खाना पचाउँछ, पेट सफा गर्छ, ब्याक्टेरिया मार्छ, एकदमै राम्रो। तर लिमिट, यति खाने होइन कि लिमिटमा खानुभयो भने चाहिँ it will be good for health. गफ होइन नि, हान्नु न त छिटो, गफै त हो त नि। चाहिँ बेला बेलामा आउँछ फेरि बिग फ्यान भन्छ, के गर्नु र म त। हान को कोलाई लाइन हान्न छ, त्यही स्टिकरको लाइन हान्ने त होला तिमीहरू। अब हा रे। हेलो। भने सबै गफ हो के, यो लायन सायन के पनि होइन, सबले गफ हानेको। हजुर आइब्रो कस्तो नराम्रो हो, बुझ्नै सक्दिनँ रे। बुढीले झाडुले हान्ला रे, हो नि त। अनि होइन, घरमा बुढी छ भने त फेरि झाडुले हानिहाल्छ, झाडुले लौरोले लात्तीले सबै। म जस्तो बुढी नहोला नि, फेरि म चाहिँ मुखाले परेँ, मुख पत्त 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 गर्ने, यस्तो हात हात सातहरू चाहिँ चल्दैन मबाट। लाइन हान्नु त कसममा मेरो दिमाग खुस्किसक्यो। म्याच खेल्नु न रे। अब म्याच खेल्ने त कोही त छैन, कोसँग खेल्ने क्या? म्याच खेल्ने मान्छे नै छैनन्, बिजी छन् मेरो साथीहरू सबै। खाना खानुभयो दिदी? Thank you. म जेरो, म पढेकै छैन। कति स्लिम हुनुभएछ तपाईँ? Thank you so much. मसँग खेल्नु गेम रे। ओहो ल आउनु खेलौँ। कसरी घट्नु भयो सिस रे? म यस्तिकै अलिअलि डाइट गरेरै घटेको हो, एजुकेटेड हो के, म पढे लेखेको छुइनँ भन्दैछु, कन्ट्रोल गरेको हो। लायन लायन प्रेम गफ। हिमेश लास्ट ह्यान्डसम भएको छन् रे। अँ ह्यान्डसमै छन् हिमेश सर। धेरैमा कस्तो गाडी रहेछ के प्रेम गफ हानेको नि। म मास्टर रनिङ सनिङ होइन, म पढे लेखेकै छैन, मलाई मेरो नाम पनि लेख्न आउँदैन। गरी खाना खान्छु, खाना थोरै तरकारी यति खान्छु। अनि त्यसपछि 4 घन्टासम्म केही खाँदिनँ। बेलुका त्यही त्यो के छ वाटरमेलन काँक्रासँग यति राइस कि वाटरमेलन काँक्रासँग अरू फ्रुट्सहरू, ड्राई फ्रुट्सहरू अथवा अरू के छ त्यसमा सप्लिमेन्ट चाउचाउ एनिथिङ जङ पनि मिक्स गरेर खान्छु। अनि म अर्को कुरा खाना खाने सधैँ लेमन वाटर खान्छु। मेगा दिदी हिमेश दाई खै? No idea. एउटै क्वेसन अलिअलि त भनेको थिएँ, सँगै छैन। हिमेश दाई खोइ त, हिमेश दाई खोइ? हिमेश दाईको भिडियो हेर्नु न युट्युबमा गएर, थाहा भइहाल्छ नि कता हुनुहुन्छ भनेर पनि कुरा। Thank you. जसलाई पनि स्लिमै राम्री देख्छ क्या, केटा बडी बिल्डर, केटी फिट, सबैलाई त्यही नै हुन्छ। मोटी भयो भने चबी, मेरो त आँखा त यस्तो भएको थियो यस्तो मोटी हुँदाखेरि। हेलो सिस्टर, हेलो, के भयो फेरि? के भएको छैन सिस्टर? फिल हुन्छ त्यति हो होइन। न मुखमा सनब्लक त म बाहिर हिँड्नु पऱ्यो भने लगाउँछु, त्यो सनब्लक डेली लाउँदा हुन्छ नि। अब 33 34को एजमा पनि केही नलाइकन म जस्तो यत्तिको देखिनु त। कति केजी हुनुहुन्छ सिस? म थाहा छैन अहिले। तित्कै भएको मासु खाँदा भाँचेको, पहिला भरेको थियो, त्यो भरेको निस्केको हो। मैले मात्रै सोचेर नहुने, के गर्नु, यस्तै छ जिन्दगी है त। एकछिन फ्युचरमा के हुन्छ हेर्दै जाउँ न। डिभोर्स भएर मिलेको केसहरू पनि धेरै छ केसेसहरू। माया भयो, भगवान्ले छुट्याउन चाहनु भएन, हाम्रो भाग्यमा लेखेकै छ भने हामी जति छुट्टिन्छु भन्दा नि भएन। किनभने हामी पहिला एक वर्ष अगाडि नि 4 चोटि अदालत गएर नि डिभोर्स नभएको, मैले बयना दिएको, उहाँले नागरिकता दिनुभएको, मैले नागरिकता बिहा दर्ता दिएको, एक्कासि हिमेश सर बिरामी हुनुभयो। त्यतिखेर नि भगवान्ले डिभोर्स हुन नलेखेकै हो होइन। अब यसपालि पनि मलाई विदेश लान्छु भनेर एउटाले नागरिकता लगेको, अब एनी how नागरिकता कि त राष्ट्रिय परिचय पत्र चाहिन्छ अरे। अब मेरो छोरीको जन्म दर्ता वकिललाई दिइसक्यो, यसपालि नागरिकतै छैन। अनि नहुनै लेखेको हो कि अब म आफै ऊ छु के, चकित अचम्म छु के। Guys let's go for 40 likes please. यार कस्तो कुरा गर्नुहुन्छ, बरु पठाइदिनु न 1-2 हजार, अहिले घर चलाउने पैसा पनि छैन मसँग। मेगा दिदी दसैँमा भेटौँ। हिमेश सरले नागरिकता ल्याएर वकिललाई दिएर ल यस्तो यस्तो गर्ने भनेर मैले झन् एडभान्स पैसा 5000 दिएर आएको, पुरै मुख फुल्लिने बिरामी भएर त्यतिखेर पनि भएन है।
अनि फेरि अहिले पनि अब मेरो नागरिकता छैन, बिहा दर्ताले हुन्छ भनेर मैले बिहा दर्ता र छोरीको जन्म दर्ता लिएर गएँ होइन। अनि कि राष्ट्रिय परिचय पत्र चाहिन्छ अरे कि चाहिँ नागरिकता चाहिन्छ अरे। अब मसँग नागरिकतै छैन क्या, यो हुन नलेखेको हो कि भगवान्ले नचाहेको हो कि अचम्म लाग्छ कि घरिघरि। पहिला पनि त्यस्तै भयो अनि अहिले पनि त्यस्तै, अनि अचम्म लाग्छ क्या। जापान लान्छु भनेर त्यो मान्छेले मैले ओरिजिनल नागरिकता दिएको त्यहीँको त्यहीँ छ क्या, मसँग छैन। मलाई कस्तो चरायो कि यहाँनिर, केले टोक्यो कि के हो। पिट्न मात्रै होइन, अरू अरू पनि अब लाइभमा बोल्न मिलेन। कस्तो रिस उठ्छ मान्छेदेखि नै रिस उठ्छ।